दर्शकवृन्द नमस्कार। अहिले म धरान 16 को यो स्टुडियममा अथवा रङ्गशालादेखि तल्लो खेल क्षेत्र अथवा खेलकुदकै जग्गामा जुन यही पौष 25 गतेदेखि धरान एक्स्पो 2081 शुभारम्भ भइरहेको छ। र यो प्रदेश 1 नम्बर प्रदेशद्वारा आयोजित पर्यटन वर्ष 2082 भव्यताका साथ सफल पारौँ भन्ने उद्देश्यका साथ पनि यो उत्सव अहिले लागिरहेको छ। र यो म उत्सवभित्र के कस्ता गतिविधिहरू अथवा के कस्ता स्टलहरू, के कस्ता व्यापार व्यवसायहरू भइरहेको छ भन्ने थोरै म तपाईँहरूलाई आज चाहिँ जानकारी दिन लागिरहेको छु। यसै गरी जो आयोजक संस्था हुनुहुन्छ हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यू, उहाँहरू गफ गरिरहनु भएको छ। विजय सर, अलिकति मलाई थोरै समय दिनु न। हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्ष विजय श्रेष्ठ हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
सर, यो 25 गतेदेखि, यही पौष 25 गतेदेखि धरान एक्स्पो भव्यताका साथ सञ्चालन भइरहेको छ। आज 3 दिन भयो होइन, 25, 26, 27, 3 दिन भयो।
आज
यो 3 दिनको अवधिमा यो एक्स्पोले जुन एउटा अपेक्षा लिएको थियो होइन, कस्तो पाइराख्नु भएको छ यहाँले?
यो यस्तो भइरहेछ धरानमा तपाईँलाई अहिले हाम्रो 3 दिन भयो। गत पहिलो दिन अलिक कम थियो मान्छे, दोस्रो दिन अलिकति बढ्यो, आज अझै मान्छेहरूको फ्लो चाहिँ बढिरहेको देखिरहेको छु। र के रहेछ भने तपाईँलाई विज्ञापनै हो क्या, यहाँ के के पाउँदैछ बजारमा त्यो पुग्यो नि त। हिजो र अस्ति गर्दा पुग्यो, सस्तो या जुत्ता सस्तो पाउँदैछ, साबुन सस्तो पाउँदैछ भन्ने कुराहरू बजारमा पुगेपछि अहिले मान्छेहरू आज चाहिँ धेरैभन्दा धेरै मान्छेहरू आइरहेछ। र वास्तवमा अहिले बजारको भन्दा तपाईँलाई अब जस्तो क्यालिबर जुत्ता 3000 पर्ने जुत्ता तपाईँलाई 1500 पाइरहेछ, 1000 रुपियाँमा पाइरहेछ होइन। तपाईँलाई 500 रुपियाँमा पाउने बजारमा पाउने जुत्ता यहाँ 500को 2 जोडी जुत्ता पाइरहेछ होइन। त्यसले गर्दाखेरि अहिले यो प्रचार प्रसार चाहिँ सबै ठाउँमा पुगेकोले गर्दा अहिले आजदेखि भिडभाड बढिरहेको चाहिँ मैले महसुस गरेको।
अलिक बढिराखेको छ। जे होस्, यो उत्सव अथवा यो एक्स्पो होइन चाहिँ अझ भोलिदेखि पर्सिदेखि अझ अलिकति व्यापक होला भन्ने अपेक्षा राख्नु भएको छ।
होइन, गत हामीले यो तेस्रो वर्ष हामी यो एक्स्पो लगाउँदैछौँ। गत वर्ष पनि हामीले त्यही देख्यौँ, प्रत्येक पहिलो दिन अलिक कम, दोस्रो दिन बढ्दै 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 तपाईँलाई अन्तिम दिनको समयमा त बाफ्रे मान्छे कहाँबाट आएको थियो थाहै नसक्नु भएको थियो मान्छेहरू है। त्यसले गर्दाखेरि अहिले यसपालि पनि राम्रै मान्छेको उपस्थिति देखिरहेको छु। मलाई लाग्छ
म अलिक अस्तिको दिन त उद्घाटन भइहाल्यो होइन, त्यस दिन बेलुका पनि आएको थिएँ आउनु चाहिँ।
हजुर
तर एउटा चाहिँ गुनासो के आएको थियो भने बेलुका जुन साङ्गीतिक कार्यक्रम हुन्छ नि, टिकट चाहिँ एकदम एक्सपेन्सिभ भयो। त्यसले गर्दा हामी यो व्यापार व्यवसाय गर्ने जुन यो होटल सम्बन्धी भनौँ न, त्यो चाहिँ अलिकति खच्किएको जस्तो लाग्यो। यसले हामीलाई घाटा पार्छ कि क्या हो, हामी 50-50 हजार तिरिराखेका छौँ भन्ने उहाँहरूको अलिकति गुनासो आइरहेको थियो होइन। यहाँलाई कस्तो त्यो चाहिँ महसुस भएको थियो?
होइन, यस्तो हो, तपाईँलाई हामीले 100देखि 200 रुपियाँको टिकट हामीले बेलुका राखेका छौँ होइन।
ए
दिनभरि चाहिँ निःशुल्क हो। हाम्रो मेन लक्ष्य भनेको उद्योग व्यवसाय सञ्चालन परिचालन गर्ने हो नि त। तपाईँलाई बेलुका त तपाईँलाई कन्सर्ट प्रोग्रामको पैसा लिएको हो क्या, यो महोत्सवमा छिर्ने पैसा लिएको होइन। कन्सर्टमा हेर्न आउनेहरूलाई चाहिँ हामीले पैसा लिएको हो। त्यसले गर्दाखेरि हाम्रो मेन लक्ष्य भनेको साना साना उद्योगपतिहरू, साना साना घरेलु उद्योगहरू, कृषकहरू, उनीहरूको चाहिँ बजारीकरण गर्नुको निम्ति उहाँहरूको चाहिँ स्टेज दिएको हामीले क्या। साना साना उद्योगपतिहरू उनीहरूले आफ्नो विज्ञापन गर्नु सक्दैन, आफ्नो वस्तुलाई प्रचार प्रसार गर्नु सक्दैन होइन। त्यसले गर्दाखेरि त्यो प्रचार प्रसार गर्ने एउटा माध्यमको रूपमा चाहिँ यो धरान एक्स्पोले गरिरहेको छ।
भनिसकेपछि अलिकति गुनासो जुन यो होटल सम्बन्धी थियो नि, विशेष गरी बेलुका त्यो साङ्गीतिक सँगसँगै उहाँहरूले खानपिन पनि त्यति बेलै हुने र त्यति बेलै अलिकति भनौँ न व्यापार पनि हुने भन्ने कुरा आएको थियो क्या।
होइन, तपाईँलाई व्यापार राम्रोसँगै हुन्छ, किनभने पहिलो दोस्रो दिनभन्दा आज मान्छे भिडभाड छ।
त्यो भइसकेपछि
होटल पनि अहिले प्रायः गरेर हेर्नु, होटल पनि मान्छे प्रशस्तै छन् र टिकटको दर पनि अस्ति चाहिँ मिस्टेकले अब गल्ती भएको थियो त्यहाँ होइन, अहिले 200 रुपियाँ मात्रै हो।
ए ए त्यही त 300 350 भन्ने कुरा आएको थियो कि त्यो चाहिँ जे भए नि घटाउनु भयो, त्यसले राम्रै हुन्छ।
होइन होइन होइन, गलत गलत।
अन्तमा आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
यो धरान एक्स्पोमा बजारमा पाउने वस्तुभन्दा सस्तो मूल्यमा वस्तु उपलब्धि हुने भएकोले गर्दाखेरि, सिधै उपभोक्ताहरूले फाइदा पाउने भएकोले गर्दाखेरि सम्पूर्ण यस क्षेत्रमा रहेका सम्पूर्ण उद्योगपति मात्रै नभएर उपभोक्ता आमा बाबु दादाभाइ दिदीबहिनी सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो एक्स्पोमा आएर तपाईँहरू आफ्नो भाग लिएर एक्स्पोको शोभा बढाइदिनु पनि अनुरोध गर्दछु भने सस्तोमा सामानहरू खरिद गरेर तपाईँहरूको आफ्नो घरबारलाई सञ्चालन गर्न पनि सजिलो हुने भएकोले गर्दाखेरि यो कुरालाई चाहिँ म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
ल हस् त, यहाँलाई धेरै धेरै दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सुनसरी उद्योग वाणिज्य सङ्घ का अध्यक्ष विजय सुरेश। म अब चाहिँ यहाँ के कस्तो भइरहेको छ यो सम्बन्धी बुझ्न चाहन्छु र विशेष गरी यहाँ धेरै स्टलहरू राखिएका छन्, त्यो स्टलहरू सम्बन्धी चाहिँ म सोध्नेछु। यहाँको दरभाउहरू के चाहिँ कस्तो छन् त्यसलाई। सर नमस्ते, के पो राख्नु भएको छ सर?
नमस्ते हजुर, नमस्ते
सबै खाली खाली देख्छु।
कृषि विकास ब्याङ्क हो सर।
कृषि विकास सम्बन्धी हो?
हजुर, हाम्रो कृषि विकास ब्याङ्कको पनि विभिन्न किसिमका सेवा सुविधाहरू ब्याङ्कले प्रदान गर्ने फेसिलिटीहरूको बारेमा चाहिँ ग्राहकलाई जानकारी गराउँ भन्ने उद्देश्यले हाम्रो यो धरान एक्स्पोमा सर सहभागिता रहेको छ सर।
ए भनेपछि कृषि विकास सम्बन्धी कृषि विकास ब्याङ्कले दिने जति पनि सुविधाहरू छन् त्यो सम्बन्धी जानकारी गराउने स्टल हो।
हजुर, स्टल, हजुर हो सर, हो सर।
यहाँको शुभ नाम?
मेरो विष्णु भुजेल सर, म यहाँ कृषि विकास ब्याङ्क धरान शाखामा कार्यरत छु।
हजुर,
हजुर को माध्यमबाट चाहिँ हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूलाई चाहिँ कृषि विकास ब्याङ्कको सेवा लिन हुन म उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ अब विशेष गरी बुझ्ने बुझाउने होइन?
बुझाउने हाम्रा के के छन् सेवा सुविधाहरू, ब्याङ्कको ब्याजदर कस्तो छ, ब्याङ्कले प्रदान गर्ने कर्जाको बेस रेट कस्तो छ, मार्केटमा विभिन्न किसिमका सबै किसिमका ब्याङ्कहरू छन्, उहाँहरूको तुलनामा ब्याङ्कको सेवा प्रवाह कस्तो छ भन्ने उद्देश्यले चाहिँ हामीले ग्राहकलाई, हाम्रा ग्राहक महानुभावहरूलाई जानकारी गर्ने उद्देश्यले सर यो हाम्रो इन्स्टल राखेको हो।
ए
यहाँ भिजिट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी हाम्रो सेवा लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए अनि स्टलको चाहिँ कति तिर्नु पर्यो सर तपाईँहरूले?
यो चाहिँ सर हाम्रो प्रदेश कार्यालय र हाम्रो हेड अफिसबाट चाहिँ यो किसिमको एउटा यो धरान एक्स्पोको उद्योग वाणिज्य सङ्घसँग समन्वय भएर चाहिँ सर यो राखेको हो। यसको फीहरू चाहिँ सर प्रदेश मार्फत जाने भएको हुँदाखेरि चाहिँ सर यो उतै थाहा।
ए उहाँहरूलाई नै थाहा हुन्छ होइन? ल हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, त्यसै गरी म अर्को ठाउँ जानेछु। अब यहाँ मैले धेरै देखिराखेको छु छनु चाहिँ यो पनि सानिमा ब्याङ्क को सेवा सुविधा अन्तर्गत रहेको छ। यहाँ चाहिँ यो पनि एयर्स सम्बन्धी यता बिजुवर टेक्निकल इन्स्टिच्युट। हजुर हजुर, म आउँछु सर, आउँछु। दर्शक महानुभावहरू, यहाँ चाहिँ कस्मेटिक हस् हस् सामानहरू हुन्छ। त्यसैले सँगसँगै जाउँ है। ल ल ल, नमस्ते नमस्ते। व्यापार व्यवसाय कतिको भइरहेछ?
ठिकै छ सर।
ठिकै छ हो? अनि सामानहरू तपाईँको त कस्मेटिक है, चस्मा पनि हो।
हजुर, खेलौनाहरू, खेलौना केटाकेटीको अहिले त्यसपछि चस्मा ठिकै छ।
अनि व्यापार व्यवसाय भइराखेछ? ठिकै छ हो। गत साल पनि आउनुभएको थियो हो?
हजुर,
गत साल घाटा त परेन
घाटा परेन, गत सालभन्दा हल्का अलिक कम छ।
हो? तर भर्खर सुरु हुँदैछ नि त होइन?
हजुर, सुरुवातले गर्दा अलिक कम छ।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यता चाहिँ नेपालमै उत्पादन भएका जति पनि कस्मेटिक सामानहरू हुनु अथवा यो सामानहरू रहेको छ। बहिनी नमस्ते। हो, यो चाहिँ के सामानहरू हो?
हजुर, यो किवीको प्रडक्टहरू हो।
किवीको।
हजुर।
यो नेपालमै उत्पादित हो?
हजुर, नेपालमै उत्पादित हो।
कहाँ हो यसको उत्पादन गर्ने ठाउँ चाहिँ?
कहाँ हो?
यो पाँचथर मिक्लाजुङबाट हो।
हो, पाँचथर मिक्लाजुङ है। सबै उहीँ तयार हुन्छ हो।
हजुर हजुर, यो हाम्रो अर्ग्यानिक।
अनि यसको मूल्य चाहिँ कति पर्छ
यसको मूल्य चाहिँ 90 रुपियाँ मात्र हो।
हो?
हजुर
अनि उता मिक्लाजुङमा किन्दा चाहिँ, मिक्लाजुङमा किन्दा चाहिँ कति?
हजुर, हाम्रो यसको चाहिँ प्राइस फिक्स छ यहाँ।
ए, प्राइजहरू सबै यो जुन उता उत्पादित हो।
हजुर, यो किवीको जुस ट्राई गर्नुहोस् न।
आहा, ल यहाँ हाम्रो बहिनीले किवीको जुस दिँदै हुनुहुन्छ। हाम्रो संयोजकज्यू पनि हुनुहुन्छ यता, अनुगमन गर्दै हुनुहुन्छ। म एकछिन पछाडि उहाँसँग कुरा गर्नेछु। खाउँ है त कस्तो रहेछ है त। वाइन त होइन नि यो?
ओइ हामी पनि टेस्ट गरौँ न तपाईँ किवीको।
लु त, हाम्रो संयोजक हुनुहुन्छ अनुगमन, बजार अनुगमनको। लु त।
यहाँ कृषि विकास ब्याङ्कको चाहिँ पनि मान्छे हुनुहुन्छ कर्मचारी, किवीको टेस्ट गर्न नै आऊ न, यहाँ आऊ न टेस्ट गर्नलाई।
लु त, हाम्रो बहिनीहरूले जुन यो चाहिँ सनम फलफुल उत्पादन तथा प्रशोधन उद्योग मिक्लाजुङ 1 पाँचथरबाट यो सबै ल्याउनु भएको छ।
यो हाम्रो महिला
यो सबै ऊ हो, सबै यो
हजुर, हामीसँग चाहिँ यहाँ सबै किवीको प्रडक्टहरूमा।
सबै किवीको मात्रै। अनि गत साल पनि आउनु भएको थियो है।
हजुर, हामी चाहिँ साल पनि आएको थियौँ।
अनि गत साल र यसपालिको कस्तो छ व्यापार व्यवसाय?
व्यापार ठिकै हुँदैछ।
ठिकठिकै हुँदैछ है। आज 3 दिन भयो होइन? भनिसकेपछि यो उत्पादनहरूमा कतिको भनौँ न ग्राहकहरूले कतिको चाहिँ तपाईँहरूलाई चासो लिइरहनु भएको पाउनु भएको छ
हजुर, हामी टेस्ट गरिराखेको छौँ, ग्राहकहरूले पनि रुचाइराखेको छ अहिलेसम्म चाहिँ।
हो? अनि टेस्ट मात्रै गर्नु दिने, अनि किन्नु चाहिँ किन्नुहुन्छ कि हुन्न?
अब टेस्ट गरेर मन पराउने जतिले चाहिँ किनिराख्नु भएको छ अहिलेसम्म।
हो? ए, हजुरको शुभ नाम?
हजुर, मेरो चाहिँ इक्सा योङाङ हो।
योङनाङ। कटना आदङ मारे?
मेरो नाम चाहिँ तेमुक्सा लिम्बू।
नेट अहिलेसम्म आएन त।
ए, याक्थुङ पापान के लेसुमेनी खुसी किन्ने ती है?
मिमिसा।
ए, मिमिसाई? ए, ना चाहिँ खुन्ना चाहिँ हो?
हेलो,
लिम्बुए हो नि।
ए ल, यहाँ दर्शक महानुभावहरू किवीको यहाँ ऊ छ। यता हाम्रो बहिनी हुन्छ। नमस्ते बहिनी।
नमस्ते।
बहिनी चाहिँ यहाँको हेड होला है?
तपाईँ त्यहीँ गएर भोलि बनाउनु लाउनु न, बिहान म फर्स्ट आउनु गरिदिन्छु।
हो होइन? ए, अनि व्यापार व्यवसाय राम्रै चल्दैछ
फर्स्ट आउनुमा भोलि
हजुर, राम्रै
हो?
बिहानै गरिदिन्छु।
चल्दैछ अहिलेसम्म।
गत साल र यसपालि कस्तो अपेक्षा लिनु भएको छ?
यसपालि उस्तै होला नि, पहिला चाहिँ अलि राम्रो थियो नि अहिलेको भन्दा चाहिँ।
उस्तै उस्तै होला? ए, गत साल अलिक राम्रो थियो।
हजुर,
तर आज तेस्रो दिन हुँदैछ होइन, राम्रै होला?
यतिको राम्रै हुँदैछ।
हो, ल ल ल। दर्शक महानुभावहरू, त्यसै गरी बजार अनुगमनका संयोजक हाम्रो रामस्वरूप, ए जयप्रकाश, झन्डै झन्डै उस्तै उस्तै हुनुहुँदो रहेछ।
जयप्रकाश शर्मा,
जयप्रकाश शर्मा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
हाम्रो कुन टिभी हो?
यो चाहिँ नुमापुङ मिडिया।
ए हजुर, प्रथम त यो नुमापुङ मिडियालाई यो एक्सपो र मेरो अनुगमन समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, किनभने हामीलाई आज यो अनुगमनका क्रममा बोल्ने मौका यहाँहरूले दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब यो अनुगमनका क्रममा हामीले चाहिँ प्रायः चाहिँ एक्सपोमा रहेका सबै स्टलहरूलाई हिजो अखाद्य वस्तुहरू प्रयोग नहोस् भनेर खाद्य इनरुवाका चाहिँ के भनेदेखि कोइरालाजी लगायत सबैले नगरपालिकाले हामीले अनुगमन गऱ्यौँ। अखाद्य वस्तुहरू नबेचिदिनु हुन, जनताको चाहिँ शारीरिक उसमा चाहिँ स्वास्थ्यमा खेलबाड नगरिदिनु भनेर उहाँहरू सबैलाई सचेत गराइएको छ। र हरेक स्टलमा हामीले दैनिक रूपमा कति बिक्री भयो के भयो भन्ने अनुगमनको एउटा फरम वितरण गरेका छौँ, जो चाहिँ 10 दिनसम्म उहाँहरूले कति बेच्न सक्नुहुन्छ त्यसको सबै डाटासहित हामीसँग रहनेछ। हामीले त्यसलाई फाइलिङ गरेर राख्नेछौँ र आगामी दिनमा हामीले के कमी कमजोरी रह्यो त्यसलाई चाहिँ अगाडि करेक्सन गरेर अगाडि बढ्ने पनि हामीले उ गरेका छौँ। र अब यहाँ चाहिँ हामीले जस्तो दैनिक चाहिने जुत्ता चप्पल लगायतका सर्फहरूदेखि लिएर साबुनहरूको चाहिँ अत्याधिक भिडहरू भइरहेछ। र यहाँ महिला उद्यमी पाँचथरबाट चाहिँ किवी जुसहरू ल्याउनु भएको छ। त्यस्तै चाहिँ महिला उद्यमीहरूले यो तपाईँको भिरमाउरीको चाहिँ ऊ लाउनु भएको छ।
मह होइन, भिरमौरीको मह।
कृषिका पनि हामीले बेसारका चाहिँ स्टलहरू निःशुल्क दिएका छौँ होइन।
यो उहाँहरूलाई पनि निःशुल्कै हो सर के हो?
होइन, उहाँहरूलाई होइन, हाम्रो कृषिको बजारको धरानको मात्रै होइन, धराने जनताहरूलाई उत्थान गर्नको लागि, चलायमान गर्नको लागि चाहिँ कृषिदेखि लिएर महिला उद्यमीहरूको चाहिँ उसलाई चाहिँ दन्तकाली महिला उद्यमीहरूको चाहिँ तपाईँको चाहिँ स्टल राखिएको छ, उहाँहरूलाई चाहिँ फ्रीमै एउटा उपलब्ध गराइएको छ।
ए ए कृषिसम्म, ए धरानको मात्रै। अँ अँ
अब कृषिका चाहिँ जन्य वस्तुहरूलाई बेसारहरू भए, हाम्रो चाहिँ दालहरू भए, मटरहरू जुन हामी यहाँबाट उत्पादन हुन्छन्, जसलाई चाहिँ हामीले साना र मझौला व्यवसायहरूलाई चाहिँ उत्थान गर्नुपर्छ र अब आउने पर्यटन वर्ष 2082लाई चाहिँ हामीले अझ प्रगाढ रूपले अगाडि बढाउनुपर्छ र देशमा आर्थिक जुन एउटा नैराश्यता छाएको छ त्यसलाई चाहिँ यो धरान 2081 एक्सपोले चाहिँ यसलाई चलायमान बनाउन र हाम्रो धराने जनतालाई अलिकति आश्रित गराउँछ कि भन्ने हामीले आशा लिएका छौँ र यो चाहिँ सायद मलाई लाग्छ यसले त्यो काममा चाहिँ टेवा पुर्याउँछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
अँ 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 मङ्सिर 15देखि लगभग धरानमा मेलै मेला मेलै मेला, अलिक यो चाहिँ एक्सपो चाहिँ अलिक फरक आयो होइन?
हजुर,
यो हेरिराख्नु भएको छ नि तपाईँले त, जस्तो अब पहिले चासोक तङनाम होइन भव्य रूपले भयो, त्यस पछाडि 15 नम्बरमा लगभग 9-10 दिन भयो होइन, त्यस्तै अरू ठाउँमा पनि भइराखेको छ नि त।
हजुर हजुर,
त्यो सँगसँगै हुँदा अब धरान डे पनि 5 दिन भयो होइन, यो सम्बन्धीमा अथवा यसमा अनुगमन गर्दा र अहिले यो तेस्रो दिन चलिरहँदा फरक चाहिँ कति पाउनु भएको छ?
यस्तो छ तपाईँको चाहिँ जस्तो जस्तो पृथक पृथक कुराहरू छन्।
उत्साह उमङ्ग जो अँ
हामीले मेला भन्नेले के बुझ्छौँ भने त्यहाँ गएर खाने पिउने र हल्ला गर्ने बुझ्छौँ, तर यो चाहिँ एक्सपो भनेको पृथक रङ्गको हो।
अँ अँ
यसलाई चाहिँ हामीले औद्योगिक रूपमा चाहिँ सबै उत्पादनहरू चाहिँ यसलाई देखाउने र सस्तो मूल्यमा जनतालाई पुर्याउने भन्ने चाहिँ एक्सपो गरिएको हो। यसलाई मेला र एक्सपोमा फरक छ।
अँ
त्यो तात्विक भिन्नता के छ भने मेला भनेको चाहिँ हामी भर्न जाने पहिला पहाडतिर गाउँतिर हामी मेला भर्न जाने अलग्गै किसिमको एउटा हुन्थ्यो, चारजना साथीभाइ गएर मजा गर्ने होइन, ख्यास्टल गर्ने, त्यो होइन।
अँ अँ
यहाँ त व्यवसाय पनि गर्ने र सँगसँगै मनोरञ्जन पनि गर्ने र सस्टेन गर्ने व्यापारलाई चाहिँ धराने व्यापारीहरूको चाहिँ अवस्थालाई अझै बढाएर लिएर जाने, आर्थिक चलायमान गराउने हेतुले गरिएको हो यो।
अँ
र त्यस कारणले मलाई अलि यो चाहिँ एक्सपोले अलिक राम्रो टेवा पुर्याउँछ भन्ने आशा लिएको छु।
अँ
तपाईँहरूले पनि अनुगमन गरिदिनु हुन अनुरोध गर्छु, किनभने केही कमी कमजोरी हामीसँग पनि हुन गएको हुन्छ, त्यसलाई अझै राम्रो गरी हामी पछि गर्न पाऊँ र यहाँहरूको साथ सहयोग सधैँ रहोस् भन्ने म यो नेङमा पुङमा चाहिँ के अरे टेलिभिजनलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
अँ अँ अँ
तपाईँहरूको साथ सहयोग सधैँ रहोस् र धराने जनता एक्सपोमा चाहिँ आएर अवलोकन गरेर हामीले कतिका राम्रा चिजहरू ल्याएका छौँ, पाकिस्तान बङ्गलादेशदेखि लिए लगायत हाम्रो स्थानीय चाहिँ उत्पादनलाई कतिको टेवा पुर्यायो त्यो सब हेरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, हस् सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँ चाहिँ हिमाली भिरमौरीको मोह यो बिक्री केन्द्र रहेको छ। बहिनी नमस्ते, आउनु न यता, खै त नि आउनुहोस् न। अनि हजुरको शुभ नाम?
यो सङ्गीता गुरुङ।
मास्क खोल्नु न ल, नखोल्ने? सङ्गीता गुरुङ हुनुहुन्छ है। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँ अथवा अति विकट ठाउँबाट चाहिँ यो भिर मौरीहरू चाहिँ काटेर भन्नुपर्छ। यस्तो भिरपरामा चाहिँ यो भर्याङ, यो पनि डोरीको भर्याङ, नमस्ते नमस्ते, ल्याएर चाहिँ यहाँ यसरी प्रशोधन गरेर यो पनि अर्ग्यानिक तरिकाले प्रशोधन गरिएको भिरमौरीको जुन मह छ। बहिनी, गत साल पनि आउनु भएको थियो होइन?
हजुर हजुर सर।
अनि गत साल र यसपालि केही फरक पाउनु भएको छ?
फरक त धेरै नै फरक, अब पहिला जस्तै खोइ के हो के हो त, अब बुझ्नै नसक्ने कि।
अलिक बिक्री भएको छैन कि क्या हो?
हजुर हजुर हजुर
हो भने चाहिँ आज तेस्रो दिन हुँदैछ होइन? यो 2-3 दिनको फरकमा, ए 2-3 दिन मात्र भएर पो हो कि?
हजुर, सायद त्यही होला।
यी गत साल 2-3 दिनमा पनि निकै बिक्री भएको थियो।
हजुर, पोहोर त गएको सालमा त 2-3 दिनमा नै यतिखेर त जस राम्रै भइराखेको थियो होइन।
हजुर।
अहिले चाहिँ खासै त्यस्तो केही पनि छैन। तर मान्छेले के भन्छ भने भिरमौरीको मह कसैले चाहिँ खानु हुँदैन, यो खायो भने त ओहो यस्तो हुन्छ भन्छ, तर त्यस्तो होइन।
अँ
भिरमौरी भनेको सामान्य हनीको तुलनामा अब अलिकति एक्सपेन्सिभ नै छ, इफेक्टिभ नै छ होइन।
हो
यसको हामीले प्रयोग गर्न सक्यौँ भने होइन, प्रयोग गर्न जान्यौँ भने र नियमित हामीले प्रयोग गर्न सक्यो भने त धेरै नै फाइदा छ होइन।
अँ
होइन भने अब एक दुई फेर खायो अनि एक दुईपल्ट खायो, ला मलाई त भएन भन्छ। किनभने सर हाम्रो शरीरमा त सबै अब विषादी, अब भनौँ न खानेकुरा खान्छौँ, विषादी नै खाइराखेका छौँ होइन।
अँ
अहिले अर्ग्यानिक केही पनि छैन। अनि अब अलिकति बिरामी भयो, हाम्रो बानी के छ, हस्पिटल गयो एन्टिबायोटिक औषधि खाने बानी भएर, जस्तो अब हामीले सामान्य रुखाखोकी लाग्दा पनि, अब भनौँ न टाउको दुख्दा पनि सिटामल खाँदा त्यो सिटामलको असरले पनि, सिटामल खाँदा पनि त सिटामल खाएपछि आधा घन्टा अब एक घन्टासम्म त त्यो दुखाइ कम हुँदैन नि त, दुखिरहन्छ भने यो चाहिँ कस्तो खोज्छ मान्छेले चाहिँ खाएपछि तत्कालै रिजल्ट खोज्ने कि एन्टिबायोटिक औषधि जस्तै खोज्छ होइन।
अँ
यो किनभने हाम्रो शरीरलाई पुरै टक्सिन बनाइसकेका छौँ हामीले त्यस्तो औषधि प्रयोग गरेर होइन, एन्टिबायोटिक औषधि खाएर।
अँ अँ
यो भनेको चाहिँ एकदम त्यो धमिराले काठहरू खाए जस्तै गरेर एकदम न्यून रूपमा बिस्तारै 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 गरेर टोटल्ली रूपमा चाहिँ यसले जुन समस्याहरू छ त्यसलाई चाहिँ अब निर्मूल गर्ने काम गर्छ भने यस्तो मान्छेले चाहिँ यसकोलाई चाहिँ अलिक नबुझिदिने कि, अनि तत्कालै रिजल्ट खोज्न खोज्ने, ए यस्तो यस्तो लेखेको चाहिँ यस्तो यस्तो हुन्छ भन्ने खै त भनेर भन्नुहुन्छ कि।
अँ अँ
तर यस्तो नै हुँदो रहेछ सर, बडीको स्ट्रक्चर अनुसार कसैलाई चाहिँ छिटै नै काम गर्छ भने रिजल्ट देखाउँछ भने कसैलाई चाहिँ अलिकति टाइम लाग्छ होइन।
ए अँ अँ
तर चाहिँ यसमा चाहिँ भिरमौरीको महमा चाहिँ अब हामी हन्टिङदेखि कलेक्सन, प्याकेजिङ, मार्केटिङ हामी आफै गर्छौँ होइन। मेरो हस्बेन्ड हो उहाँ होइन, उहाँ त्यसरी नै गर्नुहुन्छ।
अँ अँ अँ
हामीले अब सके नसके पनि हामी त्यसरी नै के मान्छेले कति भन्छ स्टाफ राख्नु, स्टाफले भन्नु, यसमा त हामीलाई कति कुरा हामीलाई थाहा छ नि त यो बारेमा, यो यस्तो हो, यसले यस्तो गर्दा हामी पनि विभिन्न परामर्शहरू लिएर विज्ञहरूसँग परामर्श लिएर नै अघि राखेका छौँ होइन।
अँ
हामीले त्यत्तिकै होइन, यदि केही इनकेस केही भएछ भने हामी पनि त कानुनको कटघेराभित्र जानुपर्छ नि त सर। त्यो भएको हुनाले त्यस्तो हो, अब बुझ्दैन त्यस्तै छ।
अँ
अब
यो जुन छ नि, यो जुन भिरमौरीको मह अहिले तपाईँहरूले यसरी बजारीकरण गरिरहनु भएको छ, कति वर्ष भइसक्यो?
हाम्रो भइसक्यो सर, यो त अब लगभग अब 2 दशक नै हुन लागिसक्यो।
2 दशक भनेपछि त 20 वर्षभन्दा बढी है।
हजुर हजुर
तपाईँहरूको यो चाहिँ विशेष गरी बजारीकरण कता कता गर्नुहुन्छ? अब यसो एक्सपो भएको बेला मात्रै हामी देख्न पाउँछौँ होइन, अन्य ठाउँ चाहिँ?
हजुर हजुर। अन्य ठाउँहरू चाहिँ अब हामी चाहिँ अब यता पूर्वतिर चाहिँ यता एक्सपोमा मात्रै हुन्छ भने अब हाम्रो चाहिँ काठमाडौँमा हो सर, हाम्रो यसको अफिस काठमाडौँमा छ होइन।
अँ अँ
अनि अब हाम्रो चाहिँ अब कोरोनाभन्दा पहिला त हाम्रो धेरै नै राम्रो थियो, बाहिर नै जान्थ्यो होइन।
अँ
अहिले पनि फेरि पनि अब उनीहरू आइराखेको छ अलिअलि, तर यस्तो छ हामीलाई अब भिरमौरीको मह भनेपछि यो वनको जडीबुटीमा पर्छ सर होइन।
अँ
सङ्कलन पुँजीदेखि लिएर सबै गर्नुपर्छ होइन। त्यो गर्दा सरकारले हामीसँग ट्याक्स लिन्छ, यति धेरै ट्याक्स लिन्छ। अहिले फेरि यसलाई टेन्डर सिस्टम जस्तो जुन छ नि सर, आफ्नो गाउँ आफै बनाऊ भने नगरपालिकाहरूले गाउँपालिका बन्यो नि, त्यो भएको हुनाले टेन्डर सिस्टम छ।
अँ अँ
टेन्डर भनेको अब जसले बढी बोल्यो उसले नै पाउने हो होइन, त्यस्तो छ।
अँ
अनि त्यति गरेर त्यति दुःख त्यत्रो जीवन र मृत्युको दोसाँधमा गएर हन्टिङ गर्ने त्यस्तो गरेर ल्याइसकेपछि पनि अनि यसलाई हामीले बजारीकरण गर्दा आफ्नै अब स्वदेशमा त ठिकै छ, अब हामीले बाहिर एक्सपोर्ट गर्ने भनेर गर्दाखेरि चाहिँ अलिकति हामीलाई त्यहाँ चाहिँ समस्या आउँछ कि। तर जति पनि गर्ने उनीहरू र हाम्रो हामी दुइटाको रिक्समा नै हामीले गर्नुपर्छ कि, किनभने हामीलाई यसलाई सहजै बाहिर गर्दाखेरि उनीहरूले इजाजत दिँदैन कि सर, त्यस्तो छ होइन। त्यस्तो हो भने सङ्कलनै गर्न नदिनु पर्ने नि, राजस्व किन तिर्ने होइन, राजस्वको लागि सङ्कलन यति धेरै किन गराउने, त्यो नगराउनु पर्ने थियो कि सरकारले।
अँ अँ
यसलाई पनि अलिकति हामीले बाहिर पठाउनको लागि अलिकति सहजीकरण गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
हस् त ल। दर्शक महानुभावहरू, भिरमौरीको जुन